सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आउन साथ जानकारी प्राप्त हुनेछ।
नमस्कार दर्शकवृन्द, विभिन्न विषयवस्तुहरू समेट्ने एउटै मात्र दर्शन सङ्गालो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। फरक फरक विषयहरू प्रस्तुत गर्ने क्रममा आज पनि बिल्कुलै फरक तर नयाँ विषयलाई प्रस्तुत गर्ने निर्णय गरेर हामी यहाँ आएका छौँ। आजको श्रृङ्खलामा हामी नेपालीहरूको हिन्दू शास्त्रमा गाई, कुकुर, सर्प अनि कागलाई अन्य जनावर तथा पंक्षीको तुलनामा विशेष मानिन्छ, जबकि तीमध्ये कुकुर र सर्प यहुदी धर्मको शैतानी शक्ति भएको विश्वास पनि गरिन्छ। किन इस्लाम धर्ममा जस्तो हिन्दू धर्ममा पनि कुकुर पाल्न निषेध गरिएको छ र? जबकि प्रत्येक जीवित प्राणीमा नकारात्मक गुणहरू हुन्छन् र सकारात्मक गुणहरू पनि हुन्छन्। हिन्दू धर्मले दुवै प्राणीको सकारात्मक र नकारात्मक दुवै गुणहरूको चर्चा गर्दछ। आजको श्रृङ्खलामा यसै विषयलाई प्राथमिकतामा राखेर हामी उपस्थित भएका छौँ। आउनुहोस्, भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिने प्रयास गर्नुहोला। मित्रहरू, यसरी कसले कुकुर राख्नु पर्छ र कसले राख्नु पर्दैन स्पष्ट रूपमा यसको बारेमा लेखिएको छ। जब हरेक हिन्दूको घरमा खाना पकाइन्छ, पहिलो अथवा शिरको खाना गाईको लागि हुन्छ भने अन्तिमको खाना कुकुरको लागि हुन्छ। खाना खानुभन्दा पहिले आगोमा केही अंश प्रस्ताव गरिन्छ, जुन अग्निहोत्र कर्म हो। तपाईहरूलाई याद भएकै कुरा हो। तपाईहरूले घरमा गर्नुहुन्छ यो कामहरू। प्रत्येक हिन्दूले खाना खाँदा प्लेटबाट 3 कोल निकाल्नुपर्छ र यसलाई अलग ठाउँमा राख्नुपर्ने हुन्छ। यो 3 कोल ब्रह्मा, विष्णु र महेशको लागि वा गाई, कुकुर र कागको लागि पनि राख्न सकिन्छ। यो खानाको विशेष नियम हो। त्यसपछि अन्जुलीमा पानी भर्दै औँलाबाट पानी प्लेटलाई दायाँबाट बायाँ घुमाएर पानी छोडिन्छ। औँलाबाट छोडेको पानी देवताहरूको लागि हो। त्यसैले दैनिक खाना खाँदा देवताहरूको लागि पानी छोड्ने गरिन्छ। आउनुहोस्, किन गाई, कुकुर, काग र कमिलालाई हिन्दू धर्ममा महत्त्वपूर्ण मानिन्छ त? तिनीहरूलाई खाना दिँदा के फाइदा हुन्छ? आखिर तिनीहरूको रहस्य के हो भन्ने बारेमा थोरै जानकारी लिगौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। के छ त कुकुरको रहस्य? हिन्दू पौराणिक कथामा कुकुरलाई यमको सन्देशवाहक भनिन्छ। कुकुरलाई हिन्दू देवता भैरव महाराजको नोकर मानिन्छ। भैरव महाराज कुकुरलाई खाना दिएर खुसी हुन्छन् र उनले भक्तलाई सबै प्रकारका दुर्घटनाबाट बचाउँदछन्। यो विश्वास छ कि कुकुरलाई खुसी राखेर उसले यमदूतलाई तपाईको वरिपरि हिँड्न दिँदैन। कुकुरलाई देखेर सबै प्रकारका आत्माहरू भाग्न थाल्छन्। त्यस्तै कुकुरसँग जोडिएको शुभ या अशुभ पक्षहरू के के छन् आउनुहोस्। कुकुरको भुकाइ र कराई खराब मानिन्छ। त्यहाँ कुकुर भुक्नु पर्ने थुप्रै कारणहरू हुन सक्छन्। त्यस्तै प्रकारले त्यहाँ त्यसको रुवाईको थुप्रै कारणहरू पनि छन्। प्राय व्यक्तिहरू कुकुर रुनुलाई नकारात्मक कारणको रूपमा लिन्छन्। अशुभ शास्त्रका अनुसार घरको वरिपरि हिँड्ने कुकुरलाई खराब, अशुभ वा अद्भुत घटना भनिन्छ र यो इन्द्रसँग सम्बन्धित डर मानिन्छ। सूत्र ग्रन्थहरूमा कुकुरलाई अशुद्ध ठानिन्छ। खाना यसको स्पर्श र दृश्यबाट अशुद्ध हुन्छ भनिन्छ। यो विश्वासको कारण कुकुर यमसँग सम्बन्धित छ भन्न सकिन्छ। यदि कुकुरले शुभ कार्यको क्रममा बाटो रोक्दछ भने तब असामानता र अनिश्चितता देखा पर्दछ। कुकुरलाई दिनहुँ खाना दिएर जहाँ शत्रुहरू पर भाग्दछन् र व्यक्तिहरू निडर हुन्छन्। अन्तमा कुकुरको बारेमा अर्को कुरा यो हो कि लक्ष्मी कुकुरबाट आउँदछ र कुकुरले घरको बिरामी सदस्यको रोग समेत लिने गर्दछ। त्यस्तै अब अर्को आउनुहोस्, कागको रहस्य के छ त? कागलाई पाहुना आगमनको संकेत र पैतृक आश्रमको स्थान मान्ने गरिन्छ। पुराणमा एउटा कथा अनुसार यस चराले अमृत चाखेको छ अरे। त्यसैले विश्वास अनुसार यो चरा प्राकृतिक रूपले कहिल्यै मर्दैन। यो बिरामी र बुढ्यौलीको कारण मर्दैन, यो दुर्घटनामा मर्दछ। जुन दिन काग मर्छ उसको साथीहरूमध्ये एकजनाले खाँदैनन्। कागले एक्लो खाना कहिले खाँदैन, ऊ साथीसँग खाना बाँडेर खाने गर्दछ। याद गर्ने गर्नुहोला। कागबारे शुभ अशुभ तथ्य जानिराखौँ। के के छन्? शनिलाई खुसी पार्न कागहरूलाई खुवाउनु पर्दछ। यदि कौवा घर घेरेर बोल्छ भने पाहुनाहरू निश्चित रूपमा आउँछन्। यदि काग घरको उत्तर दिशामा बोलेको छ, कराएको छ भने लक्ष्मी घरमा आउँदछन्। यदि काग पश्चिम दिशामा बोल्छ भने पाहुनाहरू आउँदछन्। पूर्वमा बोल्दा शुभ समाचार आउँछ। यदि दक्षिण दिशामा फर्किएर बोल्दछ भने खराब समाचार आउँदछ। कागलाई खुवाउँदा दुष्ट र दुश्मन नष्ट हुन्छन्। त्यसैले विशेष जानकारीको साथ कागलाई सम्मान गर्नु अनिवार्य छ। अब जानौँ गाईको रहस्य के हो त? गाईहरूको भूमि जनावरहरूमध्ये सबैभन्दा माथि छ। पुराणका अनुसार गाईलाई सबै देवताहरू मानिन्छ। कुनै पनि रूपमा गाईलाई कुल्चनु घोर पाप मानिन्छ। उहाँलाई मार्नु नरकको ढोका खोल्ने जत्तिकै हो, जहाँ धेरै मानिसहरूलाई जीवन कष्ट भोग्नु परेको छ। वैज्ञानिकहरू भन्छन् कि गाई एक मात्र त्यस्तो जीव हो जसले अक्सिजन लिन्छ र अक्सिजनै निकाल्छ, जबकि मानव सहित सबै प्राणीहरूले अक्सिजन लिन्छन् र कार्बन डाइअक्साइड निकाल्छन्। बिरुवाहरूले यसलाई उल्ट्याउँदछन्, जुन बिरुवाले कार्बन डाइअक्साइड लिएर अक्सिजन फ्याँक्ने काम गरिरहेको हुन्छ। हिन्दू धर्ममा गाईलाई किन पवित्र ठानिन्छ त? गाई आमा गाईले एक व्यक्तिलाई मृत्युपछि वैतरणी नदी पार गर्दछ। गाईले देवीको हैसियत पाउँदछ। भगवानहरू गाईभित्र बसोबास गर्दछन् भन्ने विश्वास गरिन्छ। दीपावलीको दोस्रो दिनमा गोवर्धन पूजाको अवसरमा गाईहरूको विशेष पूजा गरिन्छ र मयुरको प्वाख सजाइएको हुन्छ तिनीहरूलाई। अब हेरौँ गाईका शुभ र अशुभ पक्षहरू के के छन् त। गाईको कुनै खराब सगुन छैन। घर बनाउनु पर्ने ठाउँमा गाईको बाछीलाई एक दिनसम्म बाँधेर त्यो ठाउँलाई पवित्र बनाइन्छ भने गाईले धेरै राक्षसी शक्तिहरूलाई नष्ट गरिरहेका हुन्छन्। गाईमा सकारात्मक ऊर्जा भण्डार छ। गाईको बाटो रोक्नु शुभ मानिन्छ। गाईको बाछो दर्शन सफलताको प्रतीक हो। घर वरिपरि गाई हुनु भनेको तपाईँ सबै प्रकारका सङ्कटबाट टाढा रहनु भइरहेको छ, याद रहोस्। गाई नजिक भएको कारण सङ्क्रामक रोगहरू, चिसो खोकी र त्यस्तै चिसोले लागेका खोकीहरू सबै नाश हुन्छ। पञ्चगव्य धेरै रोगहरूको लागि लाभदायक छ। पञ्चगव्य गाईको दुध, दही, घिउ, मूत्र, गोबरले उत्पादन गर्दछ। पञ्चगव्यले शरीरको रोग विरोधी क्षमताहरू बढाउँदै रोग निको पार्ने काम गरिरहेको हुन्छ। पञ्चगव्यको साथ उपचार गर्न नसकिने कुनै पनि रोग छैन भन्न सकिन्छ। मित्रहरू, पक्कै पनि हाम्रो भिडियो हेरिसक्नुभयो होला। यदि भिडियो हेर्नु भएको छैन भने भिडियो खोजेर हेर्ने प्रयास गर्नुहोला, किनकि भिडियो हामीले तपाईहरूका लागि बनाएका हौँ। तपाईहरूले भिडियो हेरिदिनु भएन भने हाम्रो भिडियोको कुनै पनि अर्थ रहँदैन। त्यसैले भिडियो हेर्न नछुटाउनुहोला। यदि हेरिसक्नु भएको मित्रहरूका लागि भिडियो कस्तो लाग्छ कृपया सानो कमेन्ट किन नहोस्, हाम्रो कमेन्ट बक्स भर्न नभुल्नुहोला। तपाईहरूको कमेन्टको प्रतिक्रियाको जवाफ दिने प्रयत्न अवश्य गर्नेछौँ।
त्यसैले कमेन्ट गर्न पनि नभुल्नुहोस्। त्यस्तै भिडियोलाई अन्य दर्शक समक्ष पुर्याउन चाहनुहुन्छ यदि भने अत्याधिक लाइक र सेयरको खाँचो पर्ने हुनाले लाइक र सेयर गर्न पनि नभुल्नुहोला भन्दै बिदा हुन्छौँ। धन्यवाद।